मान्छे डुब्यो अरे भनेर कि यहाँ तल उसमा के खुसी होला।
30-35 मिनटदेखि नै डुबिरहेको जस्तो देखिन्छ है।
आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नितिप्रेस अनलाइन टेलिभिजन। तपाईहरूको सामु उपस्थित भइसकेको छु म माधव पोखरेल। पोखरा 17मा रहेको फुस्रे खोलामा डुबी एकजना बालकको मृत्यु भएको छ। दिनको 3:30 को समयमा पावर हाउस फुस्रे खोला स्थित पोखरा 15 बस्दै आइरहेका 15 वर्षीय रोनिस गुरुङ खोलामा पौडी खेल्ने क्रममा डुबी बेपत्ता भए हुन्छन्। बेपत्ता भएको खबर पाए पश्चात मैदानबाट प्रहरी निरीक्षक हरिप्रसाद पौडेलको कमान्डमा रेस्क्यु सहितको 10 जनाको टोली उद्धारका लागि खटिन्छन्। उक्त बच्चा भेटिन्छन् र उनलाई उपचारका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पठाइन्छ। अस्पताल पठाइएको केही समय पश्चात 4:50 जाँदा डाक्टरले उनलाई मृत घोषणा गरेको छ।
एकजना मान्छे डुब्यो अरे भनेर कि यहाँ तल उसमा के खुसी होला।
हो कि होइन हजुरलाई के थाहा र? परमेश्वरले हात थाप्नु भएको कि?
हामी
तल रे कि गहिरो छ रे। मैले भाइलाई सोधेको कि हामी कपडा धुन ऊ यहाँ गयौँ होइन।
आउँदा कम्ती गाह्रो हुन्छ।
आउँदाखेरि कसरी आउने नि, अहिले त जाँदा त जान्छ।
भिडियो नगर्नु है, भिडियो।
कति उमेर जतिका थिए?
अन्दाजी 15-16कै हो जस्तो लाग्छ।
15-16, किशोर अवस्थामा भएका।
हजुर, किशोर अवस्थामा।
हजुर, उनी कस्तो अवस्थामा रहेछन् त्यो खास?
यस्तो छ, उनीहरू साथीहरू पौडी खेल्न आएका, पौडी खेल्ने क्रममा चाहिँ अलिक गहिरो भागमा गएर चाहिँ त्यति पौडी खेल्न पनि यसो हेर्दाखेरि पौडी खेल्न नजानेको अवस्था हो कि जस्तो देखिन्छ होइन।
ए हजुर, ए हजुर,
अनि गहिरो अवस्थामा तलपट्टि डुबेको अवस्थामा हाम्रो टोलीले रेस्क्यु टिमले उद्धार गरेको छ।
ए
अब थप पोस्टमार्टमको लागि अप्सन भएको छ होइन। त्यही भएर अब यहाँ त्यति डुबेको हामीलाई चाहिँ आधा घन्टा भयो भन्ने भएको थियो हामी यहाँ आइपुग्दाखेरि। खबर हामी तुरुन्तै आइसकेको थियौँ। अब खबर त्यही अनुसारकै भएको थियो होइन। हामी आउँदाखेरि बच्चा चाहिँ अब हेर्दाखेरि 30-35 मिनटदेखि नै डुबिरहेको जस्तो देखिन्छ है। ठ्याक्कै यो चाहिँ अब डक्टरले भनेको कुराहरू हो होइन। अब यसमा चाहिँ अरू कुरा चाहिँ बाँकी
जस्तो
साथीहरू दुईजना उसको थप साथीहरू सानो सानो, ऊभन्दा सानो उमेरका रहेछन्।
ए
तुरुन्तै उद्धार गरेको भए चाहिँ बस्ने अवस्थामा थियो बच्चाहरू। बसेको अब खोला अवस्थामा कोही पनि नभएको अवस्थामा साना भाइहरूले उद्धार गर्ने कोसिस गर्दाखेरि उनीहरूले पनि नसकेको अवस्था थियो है त।
जस्तो तपाईँको टोली जो उद्धारमा खटिनु भएको छ उहाँहरू यहीँ हुनुहुन्छ।
हजुर।
सर नमस्ते, हजुरको नाम भनिदिनु न।
प्रहरी वरिष्ठ हवलदार श्याम श्रीवास्तव।
हजुरको?
प्रसाद जितेन्द्र बोहरा।
हजुरको कस्तो अवस्थामा थियो तपाईँहरू त्यहाँ जाँदाखेरि चाहिँ?
मेरो प्रसाद गणकुमार खनाल।
त्यो तपाईँहरू जसरी गएर खोलाबाटै उद्धार गर्नुभयो होइन, बाहिर निकाल्नुभयो, कस्तो अवस्थामा थियो?
अब त्यो पानीभित्र कस्तो हुन्छ, मान्छे डुबिसके पछाडि केटा मान्छे जहिले पनि चाहिँ अब त्यति साह्रै गहिरो त अहिले छैन, पानी अलिक कम छ होइन।
गहिरो?
तर अब गहिरो त नर्मल मान्छे त्यहाँ गएर निकाल्न पनि अप्ठ्यारै हुन्छ, सक्दैन होइन। अब हामी त अब कामै यही हो होइन। अब रेस्क्यु गरिरहेको 14-15 वर्षदेखि कामै यही भएर चाहिँ अलिक सजिलो भयो आएर चाहिँ। पानी चाहिँ सफा रहेछ, तल डुबेर हेर्दाखेरि चाहिँ त्यो देख्दो रहेछ, त्यो टल्किँदो रहेछ, मान्छेको यो भागहरू टल्किन्छ पानीभित्र।
होइन, गहिरो छ त्यो।
त्यसले गर्दा हामी जाने बित्तिकै ऊ र हामी दुईजना सँगै गएको, जाने बित्तिकै
उहाँले निकाल्नु भएको भन्नाले कस्तो, कति टाढा होइन, त्यो गहिरो चाहिँ कतिको थियो त्यो ठाउँ?
हामी दुईजना सँगै।
गहिरो खासै धेरै गहिरो त थिएन, त्यही 18-19 जति मिटर जति।
मान्छे तपाईँलाई त डुबाउँथ्यो?
हजुर, हामीलाई 17-18 मिटर।
ए
हजुर, त्यही हेर्दाखेरि पौडी खेल्न नजानेले
साथीहरू हुँदा पनि उहाँको साथीहरूसित केही बुझ्नुभयो?
साथीहरूसँग त हामीले अब भेटेन है साथीहरूलाई त, तर दुईजना सँगै तिनजना गएको अरे पौडी खेल्न भनेर सुन्न आएको त्यही।
ए हजुर, तिनजनामा एकजना।
हजुर,
तपाईँले तलपट्टि कस्तो घोप्टी परे अवस्थामा थियो?
होइन, उत्तानो पऱ्यो।
उत्तानो परे अवस्थामा बाहिर निकाल, तपाईँहरूले बाहिर ल्याउँदाखेरि उहाँको सास त्यस्तो केही थियो?
सास त अब पानीमा डुबेपछि त खासै अब त्यो त भन्न सकिन्न है, पछि अब उतै लगेपछि हस्पिटल गएपछि अब उतै हस्पिटलले गर्छ अब।